डिजे मलिक स्याडोले पनि अब चाँडै नै एउटा प्रोग्राम अर्गनाइज गर्दैछ, च्यारिटी सो।
अनि यही आउँदो पुस 6 गते HIV सङ्क्रमित तथा प्रभावित बालबालिकाहरूको शिक्षाको लागि मैले एउटा च्यारिटी नाइट सो गर्दैछु। तपाईँहरू पनि प्लिज त्यो कार्यक्रममा आएर मद्दत गरिदिनु होला।
हेलो, नमस्ते। आज हामी धरानको सुन्दर चिन्डे डाँडा घुम्न लागिरहेछौँ। त्यस्तै चिन्डे डाँडाबाट हामी हाइकिङ गर्दै जाने, हामी सुलीकोटसम्म जाने प्लानिङ छ। र अहिले साँझ हुँदै 3 बजिसक्यो, तर हामी कहाँसम्म पुगिन्छ त्यो चाहिँ एक्ज्याक्ट लोकेसन थाहा छैन। र पनि हाम्रो हाइकिङ सुरु हुँदैछ आज। यहाँ हुनुहुन्छ हाम्रो भाइ डिजे मलिक चल्दो बल्दो धरानको अहिलेको
यहाँबाट सुरु हुँदैछ हाम्रो हाइकिङ। डिजे मलिक साडो आज फेरि दाइसँग यसो उकालो हिँड्ने अवसर जुराउनु भएको छ दाइले, धेरै धेरै धन्यवाद मेरो दाइ।
हामीभन्दा अगाडि दुईजना हाम्रा दाइ तथा मित्रहरू गइराख्नु भएको छ, हाम्रो सृजन नेपाल दाइ र सञ्जय दाइ। कहाँ भेटिन्छ अब बाटोमा हेरौँ। ओके।
ओके।
बाफ्रे, मान्छे के साह्रो हिँडेको, धुलोले शेष हुने रहेछ।
गाडी आइरहेको छ।
अहिले चाहिँ त्यति हाइकिङ गर्नु उपयुक्त देखिनँ। यहाँ धुलोले एकदम गाडीहरू धेरै हिँड्दो रहेछ। हिँडेर आउनु नि यहाँ त कमसेकम होइन, यस्तो धुलो खत्तम गाह्रो रहेछ।
हामी जस्तो हिँड्नु पऱ्यो नि दाइ पेट घटाउनुको लागि।
है, धुलोले
गाडीमा त जो पनि हिँडिहाल्छ नि।
त्यति इन्ट्रेस्टिङ भएन आज, सबै धुलै धुलो उड्दैछ। लु जाउँ भाइ।
होइन, मर्निङ राम्रो हुने रहेछ दाइ, यो डे टाइममा चाहिँ धेरै
मर्निङ 4 बजी, 4 बजीतिर आउनुपर्ने रहेछ।
खराब भयो।
मान्छे चाहिँ तर थुप्रो आइरहेछ है, जनताहरू, युवाहरू, सानो सानो भाइ बहिनीहरू।
आज स्याटरडे भएर होला।
स्याटरडे मनाउनु जस हाइकिङ चाहिँ गर्ने निकै देखियो हिजो आज हाम्रो चिन्डे डाँडा जानु। धरानको चिन्डे डाँडा चाहिँ एकदम उपयुक्त ठाउँ छ पैदल यात्राको लागि। सर्ट डिस्टेन्स, उकालो, एक्सर्साइज दह्रो हुने, लगभग आधी घन्टादेखि 1 घन्टामा मान्छेको हिँडाइअनुसार पुग्न सकिन्छ। र हामी यहाँबाट धरान भ्यू दामी देख्छौँ। अब हामीले धरान 13को भ्यू देखिरहेछौँ। माथि वेलफेयर अफिसहरू, निकै सुन्दर दृश्य देखिरहेछौँ हामी। सबैजना साना साना नानीहरू हाइकिङ गरिरहेछन्। यस हिजो आज स्कुलबाट पनि अब धरानमा हाइकिङको एउटा क्लास जस्तै स्याटरडे लाने क्रम जारी भएकोले पनि अहिले धेरै अब स्टुडेन्टहरूलाई पनि हाइकिङको ज्ञान भइरहेछ। सबै प्रायः जस्तो हाइकिङ जाने, हेल्दी बन्नको लागि प्रोसेस भइरहेछ। सबैजना आउने जाने रमाइलो भइरहेछ यहाँ। पसिना पनि आउँदैन आफ्नो त फेरि जति हिँडे पनि। अब देवान भाइले त अघि भेटिरहेछ त हौ। यहाँ हाम्रो दाइहरूलाई नि यहाँ अघि आनन्दले बसिरहेको रहेछ। देवान भाइले चाहिँ अघि भेटेछ, म चाहिँ अलिक मोटो भएर ढिलो ढिलो हिँडेर भेट्नु पाएको छैन। ढ्यान्टेड्यान।
अलिक बोसो धेरै नपकाल्ने, ठिक्कले कहिले काहीँ हिँडिन्छ, एकैचोटि बोसो पकाल्यो भने पनि फेरि
तर सुलीकोट नपुग्ने चाहिँ
बिस्तारै जाने, जति सक्छ हिँड्ने, त्यहाँबाट हामी फर्कने।
बिस्तारै।
अब चिन्डे डाँडा लगभग आइसक्न आँटिसक्यौँ।
ओके, अल्ल
अहिले उताको बाटो चाहिँ बन्द गर्दैछ, सर्टकट बाटो छ। आमामामामा। गाडीहरू पनि यहाँ पनि निकै देखिरहेछ, तलतिर पनि टन्नै छ, निकै भिड हुन थालेछ। साङ्गीतिक मोडमा हिँड्दैछन्। दाइ कता हिँड्नुभएको? सुलीकोट। दाइहरू जाँदै गर्छ। खै म कुदै कुदै I'm going चिन्डे डाँडा हेर्नु। फाइनली चिन्डे डाँडा आइपुग्यो हामी, प्याराग्लाइडिङ स्पोट, जहाँ यहाँबाट प्याराग्लाइडिङ उडाउने गर्दछ। अघि उड्दै गरेको तलबाट देखेको थिएँ, यहाँ आइपुग्यो। अब सुलीकोट एटेन्ड गर्नुपर्ने होइन?
सुलीकोट हजुर, हामी यहाँबाट 1 घन्टा, अझै 1 घन्टा बाइफुट
कति 6 बज्छ होला हामी, 1 घन्टा भयो क्या।
ड्युटी पुग्नुपर्ने।
यसरी नै सधैँभरि आउनु पाए त हप्तामा एकपल्ट भए पनि आउनु पाएन भने धेरै राहत हुन्छ शरीरलाई। अब टाइम टेबलै मिलाउनु नसकेर यस्तो गाह्रो भइरहेछ।
हेल्थ राम्रो हुन्छ त।
जस यहाँ रमाइलो भइरहेछ, मान्छेहरूको निकै आवजावत बढिरहेछ। यहाँ चाहिँ आर्मी स्कुल टुवालो लागेर चाहिँ अलिक रड्डी भयो। हामी यहाँ भेडाटार पनि देख्छौँ है, यहाँ माथि चाहिँ भेडाटार छ है। यहाँ भेडाटार देखिन्छौँ हामी, नजिकै छ भेडाटार। हामी माथि सुलीकोट पनि जाने भएकोले चिन्डे डाँडामा हामीले धेरै समय बिताएनौँ। हामी सरस हेरिएर हामी लागिहाल्यौँ बाटो, ततायौँ भरे फर्किन ढिलो हुन्छ भनेर। अनि यहाँ हजाम खजाम ब्रेकफास्ट हुँदै रहेछ। हाम्रो सिजन दाइले हात छोडिसक्नु भएको छ।
4:30मा त्यहाँ पुगिन्छ।
थाकेर आए पश्चात खुवाइ चाहिँ साह्रो नै मिठो हुने गर्दछ भन्ने कुरा मैले मानेको छु।
यहाँ त अनि त्यही चटपटे त स्पेसल होला।
यतातिर चटपटे हो बढी चल्ने, एकदम स्पेसल। पहिलादेखि नै मैले पनि खाने गरेको यहाँ चटपटे नै आउँदा बढीमा चाहिँ। सिजन दाइ कति टाढो छ, म थाक्यो।
लास्टको त्यो सुलीकोट
बाघ खोर कि के भन्दैछ नि?
बाखोप चाहिँ यो गाउँ होइन, बाखोप चाहिँ अनि त्यो गाउँदेखि अलिक अझै उता अझै एउटा गाउँ छ क्या, त्यो चाहिँ अन्तिम गाउँ हुन्छ, त्यो चाहिँ धेरै टाढो।
ए हो दाइ, तपाईँहरू सुलीकोट गएर सुली चढ्नु के गर्नु, म चाहिँ बाघ खोप पुगेर बाघको मासु खाएर आउँछु।
त्यो त त्यो झुनाएर मारेको होला होइन त? सुली चढाएकोहरू त्यस्तो केही निशानहरू त्यस्तो कुनै? हजुर।
ए टाढो छ? ए लु नजाने त्यसो भए।
ए यो डाँडा होइन पो?
ए लु, ए लु अझै माथि नै रहेछ। लु हामी यहीँबाट फर्केला जस्तो लक्षण पो देख्यो त। आखिरी सुलीकोटमा अर्कोपल्ट एटेम्प गर्नु पर्ला जस्तो। बाजेको भनाइ हेर्दा चाहिँ समय पनि। यो प्याराग्लाइडिङ उडाउने ठाउँ यही चौरी हो। हामी यो प्याराग्लाइडिङ उडाउने अर्को स्थान पनि आइपुगिसकेको छौँ। यो ठाउँलाई चाहिँ के भन्छ बाजे?
हजुर, टोड्के। ल, हाम्रो यात्रा यहीँ टोड्केसम्मै होला जस्तो छ है आज। सुलीकोट त्यो डाँडादेखि उता त्यही पनि खासै केही छैन भन्दैछ, र पनि अलिकति हाम्रो स्वास्थ्य अभियान अलिक कडा भएपछि चाहिँ अवश्य जानेछौँ भन्ने। त्यहाँ माथि चाहिँ अब पहिला पहिला राजाहरू मारेकोहरूलाई सुली चढाएर त्यहाँ राखिने गाड्ने भन्ने सुनेर यसो हेरौँ भनेर आएको, तर पनि निकै टाढा पनि रहेछ। हामी समय पनि ठिक समयमा आएनौँ, अलिकति अबेर आएकोले अब हाम्रो यात्रा यहीँ फर्किनु गाह्रो हुन्छ फर्किनलाई, त्यही भएर अहिले यहीँसम्म मात्र गर्नु पर्ला जस्तो छ। यता भनेपछि कट्ठाको कसरी छ एक कट्ठाको? हजुर, 3-4 लाख। ए, तपाईँहरू चाहिँ के राई पर्नुभयो? बान्तावा राई। ए, हामीले एटेम्प गर्नु खोजेको चाहिँ सुलीकोट यो भनेर, तर सुलीकोट यो माथिको होइन रहेछ, योभन्दा पनि उता धेरै टाढो रहेछ। त्यही भएर अब हामी अलिक अहिले प्रयास नगर्ने भन्यौँ। अब हामी चाहिँ अहिले टोड्के भन्ने ठाउँमै हाम्रो यात्रा लगभग समाप्त गर्न आँटेछौँ। सप्तकोशी देखिरहेछौँ हामी। चिन्डे डाँडाको सेरोफेरोबाट यस्तो सुन्दर दृश्यहरू देख्छौँ। त्यस्तै हामी यहाँ सूर्यास्त हुने समय भइरहेछ अहिले। यहाँ हामी चिन्डे डाँडा आउने बाटो यहाँ निकै नै राम्रो बाटो देखिन्छ। ल, लगभग फाइनलतिर छौँ हामी। अब यहाँ हाम्रो के पो देवान भाइले, डिजे मलिक स्याडोले पनि अब चाँडै नै एउटा प्रोग्राम अर्गनाइज गर्दैछ, च्यारिटी सो। कुन सो अरे भाइ भन्नु त?
सबैभन्दा पहिले चाहिँ म स्पेसली मेरो दाइ हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु। आज एउटा सानो तपाईँको यो भ्लगबाट एउटा सानो मेसेज थ्रु गर्नु दिनुभएकोमा दाइलाई धेरै धेरै धन्यवाद। अरे यही आउँदो पुस 6 गते चाहिँ एउटा एमएचबिबिक्यूको आयोजनामा एचआइभी सङ्क्रमित तथा प्रभावित बालबालिकाहरूको शिक्षाको लागि मैले एउटा च्यारिटी नाइट सो गर्दैछु। तपाईँहरू पनि प्लिज त्यो कार्यक्रममा आएर मद्दत गरिदिनु होला, जो चाहिँ एचआइभी सङ्क्रमित तथा प्रभावित बालबालिकाहरूले शिक्षा पाइरहेको छैन, उहाँहरूको शिक्षाको लागि चाहिँ यो पहल भइरहेछ र यसमा धेरै साथीभाइहरूले सहयोग गरिराख्नु भएको छ र आशा गर्छु यो हाम्रो राजेश दाईको जुन यो भ्लग हेरेर यो प्रोग्राममा तपाईँहरू पनि आइदिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास राखेको छु। म डिजे मलिक स्याडो, त्यो दिनको स्पेसल गेस्ट। धन्यवाद।
ओके भाइ, ल अब हाम्रो लगभग यात्रा यहीँबाट सकिन्छ, समाप्त गर्न चाहन्छु। अर्को पालि अवश्य पनि हामी त्यहाँ एटेम्प गर्छौँ नै भन्ने विश्वास लिएको छु। अहिले समयको अभावले गर्दा हामी चाँडै यहाँबाट फर्किन्छौँ होला सायद। हाम्रो तिनजना साथीहरू, दाईहरू तिनजना चाहिँ अगाडि बढिसक्नु भएको छ। उहाँहरू चाहिँ एकदम दैनिक व्यायाम गरिराख्नुको कारणले उहाँहरू एकदम सक्षम पनि हुन्छ, सक्नु पनि हुन्छ, प्लस आरामले फर्किनुहुन्छ होला। अब हामी चाहिँ अलिक तल व्यस्त काम पनि छ हाम्रो र लेट नाइट फर्किँदा अलिक समयले अभावले गरेर हामी आधी बाटोबाटै फर्किनु पर्ला जस्तो भइरहेछ।
र नेक्स्ट टाइम चाहिँ दाइ स्योर पुग्नु।
अलिकति एक्सर्साइज गरेर, नर्मल एक्सर्साइज गरेर अब निर्धक्क साथ हिँड्नुपर्छ। यसरी फ्याँ फ्याँ पारेर हिँड्नु हुँदैन क्या। ल ओके, फेरि फेरि यस्तै नयाँ भिडियोको साथ हामी भेट्नेछौँ। र म राजेश शाक्य लगायत बिदा हुन चाहन्छु।
म डिजे मलिक
Bye bye, good time, have good time.